माइक्रोसफ्ट वर्डको भिडियो कक्षाको यो 10औं भागमा यहाँहरूलाई स्वागत गर्दछु र म हुँ अच्युत खनिया। तपाई यो भागमा इन्सर्ट ग्रुप अन्तर्गत हेडर एन्ड फुटर ग्रुपको बारेमा जानकारी लिन सक्नुहुनेछ। यो ग्रुपमा तीनवटा अप्सन छन्, हेडर, फुटर र पेज नम्बर। कुनै पनि डकुमेन्ट्समा प्रत्येक पेजमा हेडिङ भागमा एउटै टेक्स्ट राख्नको लागि यो हेडर अप्सनको प्रयोग गरिन्छ। त्यस्तै प्रत्येक पेजको फुटर अर्थात् पेजको लास्टमा एउटै टेक्स्ट राख्नको लागि यो फुटर अप्सनको प्रयोग गरिन्छ। माइक्रोसफ्ट वर्डको डकुमेन्टमा पेज नम्बर राख्नको लागि यो पेज नम्बर अप्सनको प्रयोग गर्दछौँ। जस्तै तपाईले आफ्नो डकुमेन्टमा हेडर राख्नको लागि तपाई इन्सर्ट ट्याबमा क्लिक गर्नुहुनेछ र यो हेडर एन्ड फुटर ग्रुपमा हेडरमा क्लिक गर्नुहुनेछ। यो लिस्टमा तपाई विभिन्न डिजाइनहरू देख्न सक्नुहुनेछ। तपाईलाई आवश्यक पर्ने एउटा डिजाइन क्लिक गर्न सक्नुहुनेछ र यो टेक्स्ट बक्समा तपाईले हेडर टेक्स्टलाई टाइप गर्न सक्नुहुनेछ। यसरी तपाईले टेक्स्ट टाइप गर्नुहुनेछ र अब यसलाई आवश्यक पर्ने टेक्स्ट फर्म्याटिङ गर्न सक्नुहुनेछ। जब तपाईले हेडरमा क्लिक गर्नुहुनेछ त्यो सँगसँगै तपाईको यो ट्याब बारमा डिजाइन ट्याब थपिएको पाउनुहुनेछ। हेडर राखिसकेपछि तपाईले अब यो डिजाइन ट्याब क्लोज गर्न सक्नुहुनेछ यो क्लोज बटनबाट। र अब तपाईले प्रत्येक पेजमा माइक्रोसफ्ट वर्ड 2013 हेडर देख्न सक्नुहुनेछ। यदि तपाई पुनः यो हेडरलाई एडिट गर्न चाहनुहुन्छ भने तपाई इन्सर्ट ट्याबमा क्लिक गर्न सक्नुहुनेछ र एडिट हेडरमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाई यो हेडर टेक्स्टमा नै डबल क्लिक गर्नुभयो भने पनि तपाईले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले यो डकुमेन्ट्समा फुटर राख्न चाहनुहुन्छ भने तपाई पुनः इन्सर्ट ट्याबमा क्लिक गर्नुहुनेछ र फुटरमा क्लिक गर्नुहुनेछ। यहाँ दिएका डिजाइन मध्ये एउटा कुनै चुज गर्न सक्नुहुनेछ। र अब यहाँ यो टाइप टेक्स्ट बक्समा तपाईले आफूलाई चाहिएको फुटर टाइप गर्न सक्नुहुनेछ। र यसलाई पनि आवश्यक फर्म्याटिङ गर्न सक्नुहुनेछ। र तपाईले फर्म्याटिङ गरिसकेपछि तपाई यो क्लोज बटनबाट क्लोज गर्नुभएको खण्डमा अब प्रत्येक पेजमा तपाईले राख्नुभएको फुटर पनि देख्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डको डकुमेन्ट बनाउँदा कहिलेकाहीँ हामी अड पेजमा एउटा टेक्स्ट र इभन पेजमा अर्को टेक्स्टको पनि प्रयोग गर्न सक्दछौँ। त्यसको लागि तपाई इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र यो हेडरमा गएर एडिट हेडरमा क्लिक गर्न सक्नुहुनेछ। अब यो डिजाइन ट्याब अन्तर्गतको यो रिबनमा तपाईले यहाँ यो अप्सन ग्रुपमा different odd and even pages भन्ने बक्समा टिक लगाउन सक्नुहुनेछ। यो लगाइसकेपछि अब तपाईले अड पेजमा एउटा हेडर राख्नुहुनेछ भने इभन पेजमा अर्को राख्न सक्नुहुनेछ। जस्तै यो अड पेजमा माइक्रोसफ्ट वर्ड 2013 छ। अब तपाईले कर्सरलाई तल झार्न सक्नुहुनेछ र यो इभन पेज हेडरमा माइक्रोसफ्ट वर्ड 2010 टाइप गर्न सक्नुहुनेछ र यसलाई तपाईले क्लोज गर्नुहुनेछ। अब तपाईको पहिलो पेजमा माइक्रोसफ्ट वर्ड 2013 हेडर रहेको छ भने दोस्रो पेजमा माइक्रोसफ्ट वर्ड 2010 देख्न सक्नुहुन्छ। त्यस्तै यो तेस्रो पेजमा पनि माइक्रोसफ्ट वर्ड 2013 हेडर देख्न सक्नुहुनेछ। यसरी अड र इभन पेजमा डिफ्रेन्ट टाइपका हेडरहरूको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी माइक्रोसफ्ट वर्डमा तपाई पेज नम्बर राख्न चाहनुहुन्छ भने पुनः इन्सर्ट ट्याबमा क्लिक गर्नुहुनेछ र पेज नम्बरमा क्लिक गर्न सक्नुहुनेछ। यो लिस्टबाट तपाईले पेजको कुन भागमा पेज नम्बर राख्ने हो तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तै top of page, bottom of page, page margins, यसरी तपाईले यो डिफ्रेन्ट लेआउट यहाँबाट चुज गर्न सक्नुहुनेछ। यदि तपाई पेजको लास्टमा पेज नम्बर राख्न चाहनुहुन्छ भने तपाई बटम अफ पेजमा चुज गर्न सक्नुहुनेछ। र अब तपाईले यो कुन साइडमा, लेफ्टमा, सेन्टरमा, राइटमा दिएको यो टेम्प्लेट चुज गर्न सक्नुहुनेछ र यसलाई यहाँ तपाईको पेज नम्बर 1 आएको छ, यसलाई क्लोज गर्न सक्नुहुनेछ। अब एक नम्बर पेजमा, फर्स्ट पेजमा पेज 1 आएको छ। त्यस्तै गरिकन पेज 2, तपाई त्यस्तै गरिकन पेज 3, पेज 4, यसरी क्रमिक रूपमा माइक्रोसफ्ट वर्डको डकुमेन्टमा पेज नम्बर देख्न सक्नुहुनेछ। इन्सर्ट ट्याब अन्तर्गत अर्को यो सिम्बल ग्रुप्सको पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यो भागमा विशेष गरी माइक्रोसफ्ट वर्डमा हामीले डकुमेन्ट्स टाइप गर्दा विभिन्न सिम्बलहरूको आवश्यकता पर्दछ र ती सिम्बलहरू जस्तै अल्फा, थिटा, पाई, पिक्चर सिम्बलहरू ल्याउनको लागि तपाईहरूले यो सिम्बल अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस् र सिम्बलमा क्लिक गर्नुहोस्। रिसेन्टली युज गरेका सिम्बलहरू यो लिस्टमा राखिदिएको हुनेछ। यहाँ राखिएका सिम्बल भन्दा अरू सिम्बल ल्याउनु परेको खण्डमा तपाई मोर सिम्बलमा क्लिक गर्न सक्नुहुनेछ। र यो सिम्बल डायलग बक्सबाट तपाईले यहाँबाट फन्टलाई चुज गर्नुपर्ने हुन्छ। जस्तै म्याथमेटिकल सिम्बल हो भने सिम्बलहरू चाहिएको खण्डमा तपाईले सिम्बल फन्ट चुज गर्न सक्नुहुनेछ। र तपाईले कुन सिम्बल लान चाहनुहुन्छ, जस्तै तपाईलाई थिटाको आवश्यक परेको छ।
अब तपाईले इन्सर्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले अरू स्पेशल सिम्बलहरू पनि यहाँबाट लान सक्नुहुनेछ, जस्तै कपिराइटको सिम्बल, रजिस्टरको सिम्बल, ट्रेडमार्कको सिम्बलहरू, यसरी यी सिम्बलहरू पनि यहाँबाट इन्सर्ट गर्न सक्नुहुनेछ। हामीले डकुमेन्ट्समा काम गर्दा कुनै पिक्चर सिम्बलहरूको आवश्यक परेको खण्डमा तपाईँ फेरि सिम्बलमा क्लिक गर्नुहुनेछ र मोर सिम्बलमा जान सक्नुहुनेछ। अथवा यो फन्ट लिस्टबाट तपाईले वेबडिङ्स, वेडिङ जस्ता फन्टहरू चुज गर्न सक्नुहुनेछ, जहाँबाट तपाईले विभिन्न सिम्बलहरू पाउनुहुनेछ र आवश्यक सिम्बललाई सेलेक्ट गर्नुहोला र इन्सर्टमा क्लिक गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डको डकुमेन्टमा काम गर्दा कुनै सिम्बलहरू बारम्बार प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्ता सिम्बलहरूलाई तपाईले सर्टकट की डिफाइन गर्न सक्नुहुनेछ। जस्तै तपाईँ म्याथमेटिक्सको क्वेसनहरू टाइप गर्दै हुनुहुन्छ, म्याथमेटिक्सको डकुमेन्ट बनाउँदै हुनुहुन्छ, तपाईलाई थिटा, पाई, अल्फा, बिटा जस्ता सिम्बलहरू बारम्बार प्रयोग गर्नुपर्ने अवस्थामा तपाईले ती सिम्बलहरूको सर्टकट की डिफाइन गर्न सक्नुहुनेछ। यसको लागि तपाईँ सिम्बलमा जानुहोस् र मोर सिम्बलमा क्लिक गर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट फन्ट चुज गर्न सक्नुहुनेछ। सिम्बल फन्ट चुज गरेँ। जस्तै मलाई पाई सिम्बल बारम्बार आवश्यक पर्न जान्छ भने मैले पाई सिम्बललाई यहाँबाट सेलेक्ट गर्छु र यो सर्टकट की बटनमा क्लिक गर्न सक्छु। अब तपाईले यहाँ प्रेस न्यू सर्टकट की यो टेक्स्ट बक्समा आफूले सम्झिरहने सर्टकट की डिफाइन गर्न सक्नुहुनेछ। यो सर्टकट की प्रयोग गर्दा कन्ट्रोलसँग अलरेडी डिफाइन भएको हुँदा तपाईले अल्टसँग सर्टकट की डिफाइन गर्नुभयो भने राम्रो हुनेछ। जस्तै अल्ट पी हान्नुभयो भने तपाईले पाई साइन ल्याउन सक्ने भने यसरी अल्ट पी सिम्बल यहाँ डिफाइन गर्न सक्नुहुनेछ र अब यहाँ साइनमा क्लिक गर्नुहुनेछ। अब तपाईले यसलाई क्लोज गर्नुहोस् र यहाँ यो अप्सनलाई, यो डायलग बक्सलाई पनि तपाईले क्लोज गर्न सक्नुहुनेछ। र अब तपाईले 2 पाई लेख्दै हुनुहुन्छ भने 2 लेख्नुहुनेछ र पाईको लागि अल्ट पी हान्नुभयो भने अटोमेटिकल्ली यो पाई सिम्बल ल्याउन सक्नुहुनेछ। यसरी हामीले बारम्बार प्रयोग गरिने सिम्बलहरूलाई सर्टकट कीको पनि प्रयोग गर्न सक्दछौँ। त्यस्तै माइक्रोसफ्ट वर्डमा हामीले विभिन्न किसिमका इक्वेसनहरूको पनि प्रयोग गर्न सक्दछौँ। त्यसको लागि तपाईँ यो इन्सर्ट ट्याबको सिम्बल ग्रुप अन्तर्गत इक्वेसन अप्सनलाई प्रयोग गर्न सक्नुहुनेछ। अब तपाईँले यो इक्वेसनको यो एरोमा क्लिक गर्न सक्नुहुनेछ। यहाँ विभिन्न डिफाइन गरिएका इक्वेसनहरू पनि तपाईँले पाउनुहुनेछ। यदि तपाईँलाई यहाँ दिएका इक्वेसनभन्दा नयाँ इक्वेसनको आवश्यक परेको खण्डमा तपाईँ न्यू इक्वेसनमा क्लिक गर्न सक्नुहुनेछ। जब तपाईँले न्यू इक्वेसनमा क्लिक गर्नुहुनेछ, यो यहाँ डिजाइन ट्याब थपिएको छ र यो रिबन डिजाइन ट्याबको विभिन्न रिबनमा विभिन्न अप्सनहरू तपाईँ देख्न सक्नुहुनेछ। र अब तपाईँले यो टाइप इक्वेसन here यो टेक्स्ट बक्समा क्लिक गर्नुहुनेछ र अब तपाईँलाई चाहिए अनुसारको इक्वेसनका विभिन्न फङ्सनहरू जस्तै फ्र्याक्सनहरू, स्क्रिप्टहरू यहाँबाट चुज गर्न सक्नुहुनेछ। जस्तै मैले 81/9 टाइप गर्नुपर्नेछ भने यो फ्र्याक्सनमा क्लिक गरेर यो अप्सनलाई क्लिक गर्न सक्दछु। अब तपाईँले यो बक्सको यो डट बक्समा क्लिक गर्न सक्नुहुनेछ र यो माथिल्लो डट बक्समा तपाईँले 81 टाइप गर्न सक्नुहुनेछ। तल्लो डट बक्समा क्लिक गर्नुहोस् र 9 टाइप गर्न सक्नुहुनेछ। प्लस र यदि तपाईँलाई रुट साइन चाहिएको छ भने तपाईँले यहाँबाट रुट चुज गर्नुहुनेछ। यो बक्समा क्लिक गरेर 81 टाइप गर्नु। बाहिर डकुमेन्ट्समा तपाईँले कर्सर क्लिक गर्नुभयो भने यो डिजाइन ट्याब अटोमेटिकल्ली यहाँबाट हटेको पाउनुहुनेछ। यसरी तपाईँले माइक्रोसफ्ट वर्डका विभिन्न इक्वेसनहरू पनि यो इन्सर्ट ट्याबको इक्वेसन अप्सनबाट टाइप गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याबमा अर्को ग्रुप छ पेजेस। यो पेजेस ग्रुपबाट तपाईँहरूले कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेक जस्ता अप्सनहरूको प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरी कभर पेजमा तपाईँले विभिन्न टेम्प्लेट पेजहरू देख्न सक्नुहुनेछ। यहाँ अहिले माइक्रोसफ्ट वर्डले नै डिजाइन गरेर राखिदिएका विभिन्न कभर पेजहरू छन् र हामीले कुनै डकुमेन्ट्सको कभर बनाउनको लागि यी पेजहरूको पनि प्रयोग गर्न सक्दछौँ। जस्तै मैले यो कभर पेज चुज गरेँ भने यो फर्स्ट पेज कभर पेजमा यहाँ तपाईँले कम्पनीको नेम, त्यस्तै डकुमेन्टको टाइटल र विभिन्न सब टाइटलहरू, इयरहरू यसरी यहाँ दिए अनुसारको टेक्स्ट चाहिँ टाइप गर्न सक्नुहुनेछ। यदि तपाईँ यो कभर पेजलाई पुनः चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले फेरि इन्सर्ट ट्याबको यो कभर पेजमा क्लिक गरेर अर्को कभर पेजलाई चुज गर्न सक्नुहुनेछ। यो डिजाइन तपाईँले यसरी चेन्ज गर्न सक्नुहुनेछ। तपाईँको डकुमेन्टको यो कभर पेजलाई रिमुभ गर्नको लागि फेरि पुनः कभर पेजमा क्लिक गर्नुहोस् र रिमुभ करेन्ट कभर पेजमा क्लिक गर्न सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डमा हामीले डकुमेन्ट्स बनाउँदै जाँदा दुईवटा पेजको बिचमा एउटा खाली पेजको आवश्यक परेको खण्डमा तपाईँले ब्ल्याङ्क पेज प्रयोग गर्न सक्नुहुनेछ। जस्तै यो माथिल्लो पेज हो र यो तल्लो पेज हो। यो बिचमा मलाई एउटा खाली पेज चाहिएको छ। मैले सबै यहाँ कर्सर राखेको छु र ब्ल्याङ्क पेजमा क्लिक गरेँ भने तपाईँले एउटा खाली पेज यो बिचमा देख्न सक्नुहुनेछ। तपाईँले यसलाई हेर्नको लागि यो स्ट्याटस बारबाट जुम सानो बनाएर पनि हेर्न सक्नुहुनेछ। यो फर्स्ट पेज हो, यो सेकेन्ड पेज हो, यो बिचमा ब्ल्याङ्क पेज पाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यो एउटा पेजमा टाइप गर्दा गर्दै अर्को पेज ल्याउनु परेको खण्डमा तपाईँले ब्रेक गर्न सक्नुहुनेछ। यसलाई हामी कन्ट्रोल इन्टर की पनि प्रयोग गर्न सक्दछौँ। जस्तै तपाईँले यहाँ कर्सर राख्नुभएको छ, अब ब्रेकमा क्लिक गर्नुहोस् अनि अर्को यो तपाईँको कर्सर अर्को नेक्स्ट पेजमा पुगेको पाउनुहुनेछ।